है। त्यस पछाडि आएर क्रेटर भन्छ। क्रेटर के हो? क्रेटर भनेको म्याग्मा बाहिर निस्कने सतहको बिन्दु है। म्याग्मा बाहिर निस्कने सतहको बिन्दु अथवा प्वाल भनौँ न, होइन? ल, जुन होल हुन्छ एउटा भित्रबाट ब्लास्ट भएर बाहिर निस्केको जुन एउटा केन्द्र हुन्छ होइन, एउटा मुख हुन्छ, त्यसलाई चाहिँ हामी क्रेटर भनेर चिन्छौँ भनेर सम्झिनु पर्यो। सर यो कस्तो ठाउँमा आउँछ नि भन्नु, यस्तो हुन्छ। अब पृथ्वीको भित्र हामीले कुरा गरिहाल्यौँ, पृथ्वीको भित्री भागमा पग्लिएर तरल अवस्थामा रहेको पदार्थ तथा चट्टानहरू त्यहाँभित्र एउटा बाफ हुन्छ र त्यसले चाहिँ पृथ्वीको कमजोर सतहबाट ठ्याक्कै यहीँ आउँछ भन्ने त होइन, तर विशेष गरी ज्वालामुखीको पृथ्वीमा ज्वालामुखीको तिनवटा क्षेत्रको चाहिँ विभाजन, तिनवटा क्षेत्रमा चाहिँ त्यसलाई विभाजन गर्ने गरिन्छ। त्यसको कुरा हामी अहिले गर्छौँ। क्रेटर भनेको म्याग्मा बाहिर सतहमा निस्कने बिन्दु हो, प्वाल हो। त्यस पछाडि आएर अर्को नली भन्छ। नली भनेको म्याग्मा बाहिर निस्कने बाटो हो, म्याग्मा निस्कने मुख्य बाटो है। म्याग्मा निस्कने मुख्य बाटोलाई हामी नली भन्छौँ। अर्को डाइक भन्छ, डाइक भन्छ। डाइक भनेको मुख्य नलीको दायाँ बायाँ, मुख्य नलीको दायाँ बायाँबाट जाने, दायाँ बायाँ भएर जाने है, मुख्य नलीको दायाँ बायाँ भएर जाने सहायक बाटो, सहायक बाटोहरूलाई के भनिन्छ त भन्दा डाइक भनिन्छ, डाइक भनिन्छ। त्यस पछाडि आएर कोटोपाक्सी केसँग सम्बन्धित छ भन्छ। कोटोपाक्सी ज्वालामुखीसँग सम्बन्धित रहेको छ, ज्वालामुखीसँग सम्बन्धित छ भनेर चाहिँ सम्झिनु पर्यो है। कोटोपाक्सी केसँग सम्बन्धित छ भनेर धेरै पटक सोधेको छ, ज्वालामुखीसँग। दक्षिण अमेरिकाको एउटा श्रृङ्खलाबद्ध ज्वालामुखी पेटीलाई कोटोपाक्सी भनेर भन्ने गरिन्छ। ल, कोटोपाक्सी ज्वालामुखीसँग सम्बन्धित छ भनेर यसो केही टर्महरूको बारेमा हामी सरसर्ती कुरा गर्छौँ है। ल, त्यस पछाडि आएर ज्वालामुखीलाई हामी तिनवटा भागमा विभाजन गरेर हेर्ने गर्छौँ। के के हो त्यो तिनवटा भाग? सक्रिय ज्वालामुखी, मृत ज्वालामुखी र सुसुप्त ज्वालामुखी। लेख्नुहोस् त, तीन प्रकार भनेर लेख्नुहोस्। तीन प्रकार ज्वालामुखीको तीन प्रकारहरू के के हो त भन्दा एक नम्बरमा सक्रिय ज्वालामुखी, सक्रिय ज्वालामुखी। सक्रिय ज्वालामुखी भनेको निरन्तर रूपमा म्याग्मा बाहिर निस्किरहने है, लेख्नुहोस्, निरन्तर निरन्तर विस्फोट भइरहने भनौँ न, निरन्तर विस्फोट भइरहने, निरन्तर विस्फोट भइरहने अथवा लाभा बाहिर के अरे म्याग्मा बाहिर निस्किरहने ज्वालामुखीलाई हामी सक्रिय ज्वालामुखी भन्छौँ। उदाहरणहरू हेर्ने हो भने उदाहरण मौना लोआ, मौना लोआ ज्वालामुखी, मौना लोआ यो संसारको सबभन्दा ठुलो हो, संसारको ठुलो सक्रिय ज्वालामुखी हो। अर्को आन्तोफोला भन्छ, आन्तोफोला, आन्तोफोला ज्वालामुखी अर्जेन्टिनामा पर्छ। यो अग्लो हो है, अग्लो ज्वालामुखी, अग्लो ज्वालामुखी हो अर्जेन्टिनाको आन्तोफोला। त्यस पछाडि आएर ग्वाटेमालाको लेख्नुहोस्, ग्वाटेमालाको ग्वाटेमालाको माउन्ट सान्ता मारियो, माउन्ट सान्ता मारियो। ग्वाटेमालाको माउन्ट सान्ता मारियो हो लगायतका चाहिँ ज्वालामुखीहरू, इटालीको माउन्ट एटनाका कुरा है, यिनीहरू चाहिँ संसारका केही प्रमुख सक्रिय ज्वालामुखीका उदाहरण हो भनेर सम्झिने। 2 नम्बरमा मृत ज्वालामुखी। मृत ज्वालामुखी, मृत ज्वालामुखी भनेको फेरि विस्फोट हुने सम्भावना नरहेको, फेरि विस्फोट हुने सम्भावना नरहेको ज्वालामुखी मृत ज्वालामुखी हो। प्रमुख उदाहरण हेर्ने हो भने प्रमुख उदाहरणमा पोको भनेर सम्झिनुहोस्, पोको है, मायाको पोको, रिसको पोको होइन, के के को पोको हो, पोको भनेर सम्झिने है। ल पोको भनेर सम्झिनु पर्यो। ल पो भनेको पोपा, म्यानमारको पोपा है, पहिला पोपा लेख्नुहोस्, पोपा कहाँ त भन्दा म्यानमार, म्यानमारको पोपा। र को भनेको कोह सुल्तान, कोह सुल्तान, कोह सुल्तान कहाँको भन्दा इरानको। ल इरानको कोह सुल्तान भनेर सम्झिनु पर्यो। संसारका मृत ज्वालामुखीका प्रमुख उदाहरणहरू भनेर सम्झिने। ल भोल्क्यानो युरोपलाई किन रोटीको बास्केट भनेको? रोटीको बास्केट भन्दा पनि युक्रेनलाई चाहिँ हो है, युरोपको रोटीको बास्केट भनेर युक्रेनलाई भने हो। यस्तो हुन्छ अब ठ्याक्कै सबै कुराहरूको चाहिँ किन आन्सर हुँदैन साथीहरू है। अब त्यो चाहिँ जिकेमा तपाईँ हामीले चाहिँ डाटा भनेको तपाईँ हामीले बनाएर बन्दैन है। अब यो चाहिँ मान्दै आएका कुरालाई यस्तो भन्छ भनेपछि कतिपय कुरामा चाहिँ अब हामीले पनि किन भन्छ त्यो खोजेकै हुँदैन, किनभने किन भन्दा पनि ठ्याक्क के हो भन्दा यो हो है, त्यतैतिर चाहिँ लागिरहेको हुन्छौँ। यसो खोज्नु होला है, यसो खोज्नु होला, म नि हेरौँला है ठ्याक्कै किन चाहिँ रोटीको बास्केट भन्छ त भन्दा अब हाम्रो चाहिँ चितवन जिल्लालाई चाहिँ एक बास्केट भन्छ, किनभने सबैभन्दा धेरै अन्डा उत्पादन हुन्छ, पोल्ट्री हबको जिल्ला पनि चितवन हो, त्यही भएर चितवनलाई एक बास्केट भन्छ होइन। अब सबैभन्दा बढी रोटी बनाउने भएर हो कि त? ल यसो हेर्नुहोस् है एकचोटि। ल 3 नम्बरमा जाउँ त, सुसुप्त ज्वालामुखी। सुसुप्त ज्वालामुखी, सुसुप्त ज्वालामुखी भनेको कुनै समय सक्रिय हुने, कुनै समय मृत हुने है। लेख्नुहोस् त, समय समयमा, समय समयमा विस्फोट हुने, समय समयमा विस्फोट हुने ज्वालामुखी। रेगुलर रूपमा विस्फोट हुने पनि होइन, कहिल्यै विस्फोट नहुने पनि होइन, कहिलेकाहीँ आक्कल झुक्कल समय समयमा विस्फोट भइरहने ज्वालामुखीलाई सुसुप्त ज्वालामुखी भन्छौँ। प्रमुख उदाहरण हेर्ने हो भने बिका भनेर सम्झिनु पर्यो पहिला। बिका, बी भनेको विसुभियस, विसुभियस, विसुभियस ज्वालामुखी कहाँ छ यो भन्दा इटाली, इटालीको विसुभियस, इटालीको विसुभियस। त्यस पछाडि इन्डोनेसियाको काकाटोवा, काकाटोवा इन्डोनेसिया, इन्डोनेसिया। त्यस पछाडि किलिमन्जरो है, किलिमन्जरो पनि सुसुप्त ज्वालामुखी हो। त्यस पछाडि किलिमन्जरो, किलिमन्जरो तान्जेनिया, तान्जेनियाको किलिमन्जरो। ल यिनीहरू चाहिँ प्रमुख सुसुप्त ज्वालामुखीका उदाहरण हो भनेर सम्झिनु पर्यो। मौना लोआ अमेरिका हो है। मौना लोआ अमेरिकाको हवाई प्रान्तमा, मौना लोआ अमेरिकाको हवाई, युएसए को हवाई प्रान्त भनेर सम्झिने है। युएसए को हवाई प्रान्तमा छ मौना लोआ, जुन संसारको सबभन्दा ठुलो है, आकारमा सबैभन्दा ठुलो ज्वालामुखी हो भनेर सम्झिने। अझ कस्तो ज्वालामुखी त भन्दा सबैभन्दा ठुलो सक्रिय ज्वालामुखी। ल अब लेख्नुहोस् त, ज्वालामुखीका तीन क्षेत्र भनेर लेख्नुहोस्। ज्वालामुखीका तीन क्षेत्र है, ज्वालामुखीका तीन क्षेत्रको कुरा गर्ने हो भने एक नम्बरमा प्रशान्त महासागरीय क्षेत्र, प्रशान्त महासागरीय क्षेत्र है, प्रशान्त महासागरीय क्षेत्र, प्रशान्त महासागरीय क्षेत्रबाट बढी प्रभावित राष्ट्र इन्डोनेसिया हो है, इन्डोनेसिया हो, इन्डोनेसिया हो। अनि सेकेन्ड चाहिँ जापान हो है, जापान। प्रशान्त महासागरमा आउने विस्फोट हुने ज्वालामुखीका कारणले गर्दा संसारमा सबैभन्दा बढी प्रभावित राष्ट्र कुन हो भने इन्डोनेसिया, सेकेन्डमा जापान हो भनेर सम्झिनु पर्यो। दुई नम्बरमा मध्य महासागरीय क्षेत्र, मध्य महासागरीय क्षेत्र, महासागरीय क्षेत्र है, मध्य महासागरीय क्षेत्र। र तीन नम्बरमा अफ्रिकाको दरार घाँटी, अफ्रिकाको दरार घाँटी भनेर सम्झिने है, अफ्रिकाको दरार घाँटी। ल यो तिनवटा क्षेत्र चाहिँ संसारमा भूकम्प जाने हैन, भूकम्पलाई चाहिँ क्लासिफाइड गर्दा यो तिनवटा क्षेत्रमा चाहिँ विभाजन गर्ने गरिन्छ। मध्य महासागरीय क्षेत्र भनेको आन्ध्र तथा हिन्द महासागर, है प्रशान्त महासागर, आन्ध्र तथा हिन्द महासागर र अफ्रिकाको दरार घाँटी भनेर यो तिनवटा भागमा ज्वालामुखी क्षेत्रलाई विभाजन गरिएको छ है। ल यसो सम्झिने। ल अब तपाईँलाई म यसो केही वायुका कुरा गर्छु। कुन ठाउँमा चल्ने वायुलाई के भनिन्छ भनेर भनिरहेको हुन्छ। वाणिज्य वायुको कुरा गरिरहेको हुन्छ, व्यापारिक वायुको के अरे विपरीत वाणिज्य वायुको कुरा गरिरहेको हुन्छ, मनसुनी वायुको कुरा गर्छ।